मुकेश भन्ने कस्तो दारी आउने, त्यसलाई हामीले मुखभरि केस भएको मुकेश भन्थ्यौँ क्या, नामै मुकेश। अनि यति रिसमा कस्तो पिड्थ्यो, केस लाग्यो case, Shri case. Nice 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 nice. 5 दिन त सकियो त। अँ आज सकियो। अडियो कल सुनेर डर लाग्यो, डराएको राम्रो हो, डराउन पर्छ। के छ दिदी? एकदमै ठिक छ श्रीकेश। मेरो पनि आइडी चलेको छैन, अब लगाएर बनाउँछ है भनेर। हस्, you're very strong sis, get inspiration, thank you. Tigress lady, nice. Glowing स्किनको रुटिन भनिदिनु न। फिल्टर अलिकति, अनि अलिकति फेरि चाइनाको हावापानी, धुलो माटो फोहोर यताउति केही पनि हुन्न। अनि घामसँग त्यतिखेर अब AC to AC, AC to AC हुन्छ, त्यो होला अलिकति अलिकति चाहिँ माया, त्यही हो। हाई, म त अल्छी लाग्यो, मान्नु भएन नि अल्छी नानी। तपाईँ नेपालमा कि चाइना? म नेपाल। तपाईँले लगाउनु भएको रिङ, मैले लगाएको रिङ डायमन्डको हो। दिदी बोल्नु भएन त। टाइगर होइन होला, छोरी मान्छेलाई चाहिँ टाइग्रेस भन्छ जस्तो लाग्छ मलाई। मेरो पनि इङ्ग्लिस त त्यस्तो राम्रो छैन त पादेखि। छोरा मान्छेलाई चाहिँ मेल भयो भने चाहिँ टाइगर, फिमेल भयो भने चाहिँ टाइग्रेस भन्छ जस्तो लाग्छ है मलाई त। भरतले गिफ्ट गर्यो होला अरे, भरतले मलाई किन गिफ्ट गर्ने हो र रिङ? यति रिङ अरूले गिफ्ट गर्नुपर्ने चाहिँ छ जस्तो लाग्दैन। खासमा के भएको र? खै हुटुटु दिदीले त आएर गिफ्ट फालेर गइसक्नु भयो नि। दिदीको ढिला आउँछ कडा आउँछ। Love you. ए छोरी मान्छेलाई नि टाइगर नै भन्छ कहिले? अँ thank you मोटु, अलि सुत्नु पर्दैन। भरतको बुढीले अडियोमा त्यस्तै सुन्न आइरहेछ, सुन्न त पाइहाल्यो नि, के भयो त सुनेर। त्यत्रो नै भनिसकेपछि मगाउनु पर्ला, दुई चारवटा रिङ चाहिँ मगाउनु पर्ला। दिने एउटा नाम चाहिँ अर्काको परेर बर्बाद। धेरै राम्रो हुनु पनि अपराधै रहेछ हजुर। मलाई त दिक्क लागिसक्यो। रिङ दिने एउटा, नाम आउने एउटा, यतेरीमा टोक्ने जिन्दगी। तपाईँको जन्म कुण्डली के लेख्नु भएको थियो एकजनाले? रोक्नु है, म पढ्छु है। तपाईँको जन्म कुण्डलीमा पूर्व भन्दा कुन ग्रह छ? एस्ट्रो रिसर्च टिभी। मलाई त्यस्तो थाहा भएन, टु बी अनेस्ट। मेरो चाहिँ कुण्डली नै छैन, मेरो त त्यो जन्मेको त्यो नै बनाएको छैन कि। जन्मिँदाखेरिमा बनाउँछ नि, के बनाउँछन् रे, के भन्छ अरे नानी, हात हेराउने बेलामा देखाउने कि चिना, चिना नै बनाएको छैन कि मेरो। नक्षत्रमा कुन छ भन्ने त्यस्तो मलाई केही थाहा छैन। मेरो त जन्म कुण्डली बनाएकै छैन, हातै हेराएको छैन अहिलेसम्म। त्यस्तो चाहिँ थाहा हुनुपर्ने। आजभोलि त कम्प्युटरबाट पनि हेर्नु मिल्छ अरे के अरे। ए पुजु, कति राम्रो राम्रो गिफ्ट हो। कुन राशि हो नि? कन्या होइन, तुला राशि हो। राशि चाहिँ बनाउनु न दिदी। अँ के बनाउँछु बनाउँछु भन्यो, त्यति खासै मैले फेरि त्यो उमा गएर टाइम दिन नै नभएको हो कि कामले यति फुर्सदै हुन्न के। छुस्स थोरै टाइमको लागि नेपाल आइन्छ, अनि नेपाल आउँदाखेरिमा चाहिँ यता मिलाउनु पऱ्यो उता मिलाउनु पऱ्यो, सबैतिर हेर्दा हेर्दै ठिक्क हुन्छ है। चाइनामा कुण्डली बनाउनु ए बनाउँछन्, चाइनामा पनि हात हेराउँछन् है। बजार गयो भने बजारमा त्यो मान्छेहरू बस्छन् होइन, हातको त्यो रेखा नै देखाएर यस्तो खालको। अनि हाम्रो चाहिँ नेपालमा यो हातको रेखा हेर्छन्, त्यहाँतिर चाहिँ यो हेर्छन् के, योवाला। अब हेराम भने राम्रोसँग भाषा जान्दिनँ। अनि म भाषा सिकेपछि म हजुरहरूलाई भिडियो बनाएर देखाउँछु है। त्यो भ्लग अलिक बिस्तारै युट्युबतिर पनि लाग्नु पर्ला भन्ने सोचिरहेको छु। यो यस्तो हेराउँछ चाइनामा। पोर्चुगलबाट मेरो मुटु किन ढुकढुक भएको हो, किन होला?
त्यो बोल्ने भरतको बुढी लिएर आउनु पर्छ, पत्ता लगाउनु पर्छ। हुँदैछ त, किन आत्तिनु भएको र? आरोप लगाएको म माथि हो होइन, केस गर्ने अगाडि बढ्ने त्यो समस्या मेरो हो। 4-5 दिन पछाडि आउँछ, कुर्नु पर्यो नि त, किन आत्तिने हो र? त्यो आत्तिनु पाइन्छ? भएको भए यो खुलुत्तै हो त, भएको भए यो खुलुत्तै खुलित्तै होइन होइन, त्यसको कुरा भनेको मैले। ऊ आउनु पर्यो भिडियोमा, म फलानी हो भन्नु पर्यो, मिडियामा देखिनु पर्यो, उसले सब प्रमाणसँग आउनु पर्यो। अब भोइसै पठाएर बनाउनु भयो त हामी पनि धेरैजनाको भोइस पठाएर बनाइहालिन्छ नि, के ठुलो कुरा भयो त। दुई चारवटा धोतिनी टिप्न मैले पनि जानेको छु त, 2000मा बिक्छन् धोतिनीहरू, बोलिदिइहाल्छन् नि, के ठुलो कुरा, ठुलो कुरा हो। भिडियो बनाएर म यो हो, म यस्तो हो भनेर उसले सब प्रमाण लिएर आउनुपर्छ कि रियालिटी त। आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ, आह आह आह। भागेको र त दिदी। नेपालको प्रहरी चाहिँ वर्ल्ड वाइड सायद टपमै पर्छ, फर्स्टमा आउँछ सेकेन्डमा आउँछ। भाग्न मिल्छ? कहाँ जाने भागेर? कहाँ चाहिँ जाने ठाउँ कोही छ? छ? छैन नि। धन्यवाद। ए अब फेरि ए पुगेको छैन, मैले कहाँ भनेको त, त्यो त अरू कुरा नै हो कि हजुरले पुरा सुन्नु भएन। फिल्म हेर्न बसेको बोलेर हुँदैन, प्रुभ गर्नु पर्यो नि त। 5 दिन भयो त, भयो भनेकै छैन मैले, भएन भने त आज पुग्यो क्यारे। लभ you. खै गरेको के चाहिँ भित्रभित्र डराएको, कति भित्र बाहिर सबै हो, भित्र बाहिर डराएर मुटु कापेर थुरथुर भएर लुक लुक भएर डराएको डराइछु म त, म त डराएको डराइछु। Always support you, thank you. यो सुड्डी बोल्यो भने, यो सुड्डी बोल्यो भनेर झन् फसिन्छ भनेर चुप हो, कस्तो लाटा हो नेपाली। सुड्डी चाहिँ नभनिहालेको भए हुन्थ्यो। आफूले चाहिँ कति भर्खरको छु जस्तो लाग्छ, टच्च टच्च आएर सुड्डी भन्दाखेरि मुटु टुटुक्कै हुन्छ के। तुल्सा म्याम भन्दै हुन्छ त, किन सुड्डी हो र? दिजुको एज मेरो त कति भयो? मेरो त अस्ति 45 भन्दा थियो के अरे, 45। डरायो? अँ डराएँ नि, कति डराएको छु विजेती आइमाई, एकदम धेरै। यहाँ के लेख्यो, के लेखेर आयो यो I love you, यो I love you कहाँबाट आयो, यो कहाँबाट आएको यो जापानको हो? नडर हामी छन्। हजुरहरू कहाँ हुनुहुन्छ? कहाँ? टिकटकमा कमेन्ट गर्नलाई, कन्ट्रोभर्सीमा टपिकमा बोल्नलाई कहाँ हुनुहुन्छ? Do you really think that कि मलाई हजुरहरू चाहिन्छ? मेरो लाइफको डिसिजन गर्नलाई मलाई हजुरहरू चाहिन्छ? के को लागि? रमिता हेर्नको लागि? मधेसिनीलाई नछोड्नु। भरत हो नि तिम्रो पोइ। लौ न भरत कहाँ छौ? भरत नाम त साह्रै फेमस अलि अस्ति नै मिना दिदीको नामबाट एउटा भरत भाइरल थियो, अब अर्को भरत आयो फेरि। टिकटकलाई भाप्ने नाम रहेछ। Nice nice nice, not bad not bad. धोतीसँग hello दिदी। हजुर इङ्ग्लिस त एकदम डेन्जर छ, एकदम बम ब्लास्टिक हो कि। अब हामीलाई सामाजिक पढाउने सरले इङ्ग्लिस पढाउनुहुन्थ्यो है। मनमा शान्ति नहुने हो भने के ल्याउनु भएको थियो मलाई? अलि ठुलो साउन्डमा बोल्नु न, रेकर्ड गर्नु पर्यो कि। ठुलो साउन्डमा बोल्नु हुन्थ्यो अनि उता दिदीहरू सुत्नु भएको छ कि, अब अरूलाई डिस्टर्ब गर्नु भएन, भोलि बिहान कलेज जाने बहिनी छ।
Lots of love from Biratnagar, thank you. मन शान्ति नहुने भनेको पाप लाग्नु एकर्डिङ टु कसको उमा लेख्नु भएको थियो? मुखमा एकदम पीडा देखेको छु, एकदम अनुहार हेरेर पढ्न जान्नु भएको रहेछ, धन्यवाद। कति बज्यो? 11 बज्न थालेछ नि। एकदम धन्यवाद, मेरो अनुहार हेरेर मेरो कुरा पत्ता लगाउन सक्नु भएकोमा एकदम धेरै धेरै शुभकामना। छाता ओढेर बाटोमा बस्नुहोस्, कमाउनुहुन्छ पैसा। फेरि छाता नओढी बस्दा बर्खा बेला त पानी परेर भिज्नु होला। पशुपतिनाथले सधैँ रक्षा गरून्, thank you. दुई चारजना त मेरो लाइफमा दुई चारजना भुक्ने मान्छे, गसिप टपिक बनाउने मान्छे कहिले कमी छ र? पैसा खाइदिएको मान्छे, पीडित मान्छे आएर तुलसाले मेरो पैसा खाएको हो भनेर अगाडि आएर मिडियामा आएर हो लाखको कुरा हो, हजारको कुरा हो, होइन नि, करोडको। फेरि कस्तो लक्की हो, जुन पनि आउने करोड इन्भेस्ट गर्ने, जुन पनि आउने दोकानै खोलिदिनु हुँदो रहेछ फेरि मेरो लाइफमा। के साह्रो, घरै किनिदिनु हुँदो रहेछन्, दोकानै खोलिदिने, ए तेरीमा टोक्ने सल्लाहलाई चाहिँ यहाँ कति फट्टाफट्टा पर्छ कहिले कहिले। खातामा पैसा नभएर केही चिज किन्नु पऱ्यो भने रोक न रोक न भनेर अड्काउनु पर्छ।
500 रुपियाँ नभएर।
अनि अस्ति 500 रुपियाँ नभएर कस्तो भएको थियो? धेरै रुनु भएछ, रोको रहेछु। यो ल्यासेस लाएर के अरे मुख धोयो भने चाहिँ अनि त्यो कम गरेन भने चाहिँ यस्तो देखिँदो रहेछ कि, त्यही भएर हजुरहरूलाई त्यस्तो लागेको होला। म रुनीमा पर्दिनँ, रौनीमा पर्ने हो।
दुई चारजना।
दुई चारजनालाई।
दुई चारजना त हजुरको परेला झुन्डेर।
दुई चारजना त मेरो परेलामा झुन्डेर मर्छन् होला। हजुर गोमासिसको आफ्नो मान्छे हो दिदी घरतिर अहिले आउँदिनँ नानी, अहिले आउँदिनँ म, सानो कामले गर्दाखेरिमा नेपाल आएको हो। चाइना गएको 6 दिनमै रिटर्न ब्याक भएँ म। अब नानीको पढाइ भइरहेछ नि त, सुरु भयो, अनि 6 दिनमै म ब्याक आएँ। चाइना गएको 6 दिनको दिन म फर्क्या हो कि। अहिले सानो काम छ मेरो, अनि काम सकाएपछि फेरि चाइना नै फर्किन्छु। फर्स्ट प्रायोरिटी त बच्चा हो नि त, बिजनेस बच्चा सबै ह्यान्डल गर्नु पऱ्यो नि। हाम्रो दिदी अलवेज रक, thank you, धेरै माया दिदी, thank you so much. Be strong sis, thank you, lots of love, thank you. दिदी डराउनु भएको, एकदम धेरै डराएको छु। हजुरहरूलाई त थाहा पनि अन्दाज पनि छैन म कति डराएको छु। जोसुकैले जेसुकै भन्नुहोस् तिमी प्रतीकसम्म। So sweet of you, thank you. Followers घटेछ नि त दिदी, किन हो? Cheers cheers, lots of love from Bhutan, thank you. म छु नडराउ ल बेबी, तिम्रै त हो सहारा। किन नबोल्नु के सिस्टर, नबोलेर जित्नुहुन्छ। कति कुरा चाहिँ नबोलेर जितिन्छ, कति कुरा चाहिँ बोल्नै पर्ने हुन्छ। तर समयभन्दा अगाडि त कोही जान सकिन्न नि त। राइट टाइम जिन्दाबाद। समयभन्दा अगाडि समयभन्दा पहिले नजान सकिन्छ, न केही हुन्छ, हुन्छ त। राइट टाइमको वेटिङ हो। अब भुक्न जस्तो सजिलो प्रमाण जुटाउन छैन नि त, गलत तारा मान्छे लिएर आउनु पर्यो नि त। हस्, take care, see you soon. Okay दिदी, किन कति कुर्नुपर्छ? धेरै कुर्नु पर्दैन। बेला बेलामा प्रोफाइल खोलेर हेरिराख्नु न। उता सिङ्गल सिङ्गल आइज भनेर झुन्डमा भुक्न थालिसके। कता कता भन्नुभएको? भोलि आउँछु। एयरपोर्ट छेउमै बस्नु हुँदो रहेछ कोटेश्वर। ल गाइज, अब म सुतेँ, यसो टुच्च दर्शन दिन आएको हो। यति भएपछि आजको डोज पुग्यो नि। Take care.